नमस्कार, आज म नेपालमा फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब लगायत 26 वटा सामाजिक सञ्जालहरू अवरुद्ध गरेको घोषणा गरेको छ। यसै बारेमा विस्तृत जानकारी लिएर प्रस्तुत भएको छु। के भयो त्यस्तो? आज सेप्टेम्बर 4, 2025 मा नेपाल सरकारले ती प्लेटफर्महरू अवरुद्ध गर्ने निर्णय गरेको छ, जसले सरकारले तोकेको समयभित्र कार्यालय खोल्नु अर्थात् रजिस्टर नगरेको कारण देखाएको छ। फेसबुक, इन्स्टाग्राम, युट्युब यस सूचीमा पर्दछ। कुल 26 वटा सामाजिक सञ्जालहरू अवरुद्ध गरिएका छ। ती मध्ये प्रमुख फेसबुक, इन्स्टाग्राम, युट्युब। यस कदमको कारण ती प्लेटफर्महरू सरकारसँग दर्ता नभएको बताइएको छ। सरकारका अनुसार टिकटक, भाइबर, विटक, निम्बुज, ओप्पो लाइभ जस्ता केही अन्य प्लेटफर्महरूले पनि नियम अनुसार दर्ता गरेका छन्। त्यसैले तीहरूलाई चलाउन अनुमति दिएको छ। बिल पारित गर्ने प्रक्रिया पनि अघि बढिरहेको छ, जसले सामाजिक सञ्जालहरूलाई जिम्मेवारी सञ्चालन गर्न बाध्य पार्ने लक्ष्य राख्छ। तर यसलाई आलोचकहरूले अभिव्यक्ति स्वतन्त्रता माथि प्रतिबन्ध रूपमा पनि हेरिरहेको छ। अब यसको कारण के छ भने सरकारको तर्क अनुसार दर्ता नगरिएको प्लेटफर्महरू नागरिकको डेटा सुरक्षा, आईडी, साइबर अपराध र सामाजिक अस्थिरता निम्त्याउन सक्छन्। नियम अनुसार दर्ता भएका प्लेटफर्महरू सरकारले स्थानीय सम्पर्क व्यक्ति, गुनासो सुन्ने प्रणाली र स्वनियम सुनिश्चित गर्न चाहन्छ। अब यसमा आलोचकहरूको दृष्टिकोण हेर्दा मानव अधिकार र अभिव्यक्ति स्वतन्त्रताको संगठित सहमतिहरूले यो कदम सेन्सरसिप र स्वतन्त्रता सीमित गर्ने प्रयासको रूपमा हेरिरहेको छ। संक्षेपमा भन्नुपर्दा के भयो यसको विवरण: फेसबुक, इन्स्टाग्राम, युट्युब लगायत 26 सामाजिक सञ्जालहरू अवरुद्ध भयो। किन त? सरकारसँग दर्ता नगर्नुको कारणले। यसका प्रक्रियाहरू के छ त? नयाँ सामाजिक सञ्जालहरू नियमन विधेयक पारित गर्ने तयारी, समस्या अभिव्यक्ति स्वतन्त्रता, सम्भावित रोकका। यी थिए मलाई जानकारी भएका केही सामाजिक सञ्जालका केही विवरणहरू। हजुरलाई यस विषयमा के लाग्छ त? कमेन्टमा अवश्य लेख्नुहोला। हस् त, धन्यवाद।
Thank you for watching.